यसले संघ र प्रदेश प्रहरीको क्षेत्राधिकार तथा समायोजनको कार्यदिशा प्रष्ट पारेको सरोकारवालाहरू बताउँछन्। विधेयक कानून बन्न राष्ट्रिय सभाले पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण गर्न भने बाँकी छ। अब 3 महिनाभित्रै प्रदेश प्रहरी भर्ना गर्न सूचना आह्वान गरिने आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले जानकारी दिए। उनका अनुसार प्रतिनिधि सभाबाट पारित विधेयकमा प्रदेशले माग गरे अनुसार 90% विषय पूरा भएका छन्। केही कुरामा फरक भए पनि समग्र रूपमा यी विधेयक प्रदेशको हितमा रहेको उनले बताए।
प्रहरीहरूमा खास गरेर हेर्ने हो भने चेन अफ कमान्ड एकदम स्ट्रङ हुन्छ। आफ्नो जुनियरको सामनेमा सिनियरहरू धेरै कुराहरू चाहिँ राख्न नसक्ने अवस्था भएको हुनाले हामीले चाहिँ प्रदेश प्रहरी प्रमुखको रूपमा डिआइजी नै हुनुपर्ने हुन्छ र प्रदेशको प्रहरीहरूको चाहिँ ड्रेस पनि प्रदेश सरकारले नै चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ, किनभने प्रदेशको आफ्नो चाहिँ त्यहाँको इन्भाइरोमेन्टको कुराहरू हेरेर अन्य सम्पूर्ण कुराहरू हेर्दाखेरि प्रदेश सरकारको चाहिँ मातहत त्यो ड्रेसहरूको कुरा हुनुपर्छ।
त्यसैगरी प्रदेश प्रहरीको लोगो प्रदेश सरकारले दिने अधिकार भए पनि वर्दी संघीय सरकारले तोके बमोजिम हुने उल्लेख छ। यी केही व्यवस्था फरक भए पनि प्रहरी सेवा सम्बन्धी विधेयक माग बमोजिम हुँदा भर्ना प्रक्रियामा केही कठिनाई नहुने उनको तर्क छ। प्रदेश सभाले लोकसेवा सम्बन्धी विधेयक पनि पारित गरिसकेको छ। एक महिनाभित्रै प्रदेश लोकसेवा आयोग गठन गरी 3 महिनाभित्रै प्रदेश प्रहरी भर्ना प्रक्रिया अघि बढाइने मन्त्री यादवले जानकारी दिए। प्रदेश 2 मा 3000 प्रहरीको आवश्यकता छ। यसै आर्थिक वर्षमा 1000 प्रहरी भर्ना गर्ने योजना रहेको उनले जानकारी दिए।
सङ्घीय सरकारले कति प्रहरी संयोजन गरेर प्रदेश नम्बर 2 मा पठाउने हो, कति बाँकी हुन्छ, त्यो आधारमा, त्यो डाटाको आधारमा प्रदेश सरकारले चाहिँ प्रहरी भर्ना गर्न तयारी गर्छ। अब हुन त यसरी हेर्दाखेरि 2-3 हजार प्रहरीकै आवश्यकता हामीलाई पर्छ, तर पहिलो चरणमा हामी एकैचोटि पुरै नगरेर क्रमशः चाहिँ भर्ना प्रक्रिया अगाडि बढाउँछौँ र सकभर हामी कमसेकम पहिलो चरणमा 500 देखि लिएर 1000 सम्मको भर्ना प्रक्रियामा हामी अगाडि बढ्छौँ।
प्रदेशमा प्रहरीको पोसाक र दर्जानी चिन्ह 7वटै प्रदेशमा एकै खालको हुने व्यवस्था छ। प्रदेश सरकारले नेपालको राष्ट्रियता र प्रदेशको पहिचान झल्कने गरी तयार गरेको लोगो वा चिन्ह पोसाकमा राखिनेछ। प्रदेश प्रहरीमा खटाइएका प्रहरी कर्मचारीको कार्य सम्पादन, मूल्याङ्कन, सहभागिता र विभागीय कारवाहीको अधिकार प्रदेशलाई दिइएको छ। कार्य सम्पादन मूल्याङ्कन गर्दा दिइने अङ्कमा संघीय कानून बमोजिम सम्बन्धित प्रदेशको अधिकारको संलग्नता रहने बताइएको छ। ABC reporter Sumit Mishra, Janakpur.